बधाई। मैले दोस्रो विशेष व्यक्तित्व,
गण्डकी प्रदेशको गौरव बढाउन सहयोग गर्नुहुने 8000 भन्दा बढी उचाइका हिमाल आरोहण गरे आरोहीहरूलाई सम्मान गरिँदैछ आज।
दोस्रो व्यक्तित्वलाई म आमन्त्रण गर्न गइरहेको छु। देवी प्रसाद नेउपाने, बिहादी गाउँपालिका 4 पर्वत। उहाँले आरोहण गरेको हिमाल सगरमाथा 2079 1 महिना 29मा उहाँले यो सर्वोच्च शिखर आरोहण गर्नुभएको हो र उहाँ नेपाली सेनाको उच्च सैनिक शिविर शिक्षालय केसाङ क्याम्प मुस्ताङमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई बधाई। त्यसै गरी अर्का आरोहीलाई मैले बोलाउन गइरहेको छु। अमित थापा, रिसिङ गाउँपालिका 2 तनहुँका हुनुहुन्छ। आरोहीले कञ्चनजङ्घा 8586 मिटरको हिमाल आरोहण गर्नुभएको छ। आरोहण मिति 2079 1 महिना 24 रहेको छ। उहाँ पनि नेपाली सेनाको अमलदार पदमा सैनिक उच्च शिखर शिक्षालय केसाङ क्याम्प मुस्ताङमा कार्यरत हुनुहुन्छ। उहाँ एक युवा हुनुहुन्छ, 23 वर्षमै आरोहण गर्नुभएको, उहाँलाई बधाई। राणा, घिरिङ गाउँपालिका 3 तनहुँ आरोहण गरेको हिमाल मैले अघि पनि भनेको थिएँ, हाम्रै प्रदेशको अन्नपूर्ण 1 8091 मिटरको आरोहण मिति 2080 1 महिना 4।
नवराज राणा,
उहाँ पनि नेपाली सेनाको प्युट पदमा उच्च सैनिक शिखर शिक्षालय कैसाङ क्याम्प मुस्ताङमा कार्यरत हुनुहुन्छ। आरोहण गर्नुभएको थियो, युवा हुनुहुन्छ। क्षेत्रको कारणले आफै उपस्थित नभएर किरण बहादुर पिसी कि धर्मपत्नी एलिसा काकी पिसी उपस्थित हुनुभएको छ। उहाँलाई सम्मान ग्रहण गर्न आउनुहुन हार्दिक अनुरोध गर्दछु।
किरण भानु पिसी,
मैले उहाँ सरले आरोहण गरेको हिमाल भन्छु। आरोहण गरेको हिमाल सगरमाथा, आरोहण मिति 2082 2 महिना 13 गते र हाल भारतीय सेनामा कार्यरत भएको हामीले जानकारी प्राप्त गरेका छौँ। पत्नी जुनो अधिकारीज्यूलाई यो सम्मान ग्रहण गर्न आउन हार्दिक अनुरोध गर्दछु।
किशोर किशोर
किशोर अधिकारीज्यूले सगरमाथाको आरोहण 2080 2 महिना 1मा गर्नुभएको हो। उहाँ नेपाली सेनाको मेजर पदमा 5 थरमा कार्यरत हुनुहुन्छ।
उहाँ पनि
अफिसको कारणले हामीले कन्ट्याक्ट गरेका थियौँ, यो बिदा लगायतका कुराले उपस्थित हुन सक्नु भएन। त्यसैले मेजर साहबलाई बधाई र धर्मपत्नीज्यूलाई ग्रहण गर्नुभएको उहाँलाई पनि बधाई।
अलि पछाडि जानुपर्ने भयो।
देवी प्रसाद नेउपानेज्यूलाई अनुरोध गर्दछु।
मेरो सानो परिचय, पर्वत जिल्ला बिहादी गाउँपालिका वार्ड नम्बर 4 पानीपखाली निवासी, बुबा तुलसीराम नेउपाने र आमा यमकाला नेउपानेको म कान्छो छोराको रूपमा 2048 साल 5 महिना 5 गते जन्म भएको थियो। यसै क्रममा पर्वत जिल्लाको विकट गाउँमा हुर्किँदै 2068 साल साउन 25 गते नेपालको गौरवमय इतिहास बोकेको नेपाली सेनामा सदस्यताको रूपमा सहभागी हुने गौरव अवसर पाएको थिएँ। त्यस लगायत विभिन्न तालिम ट्रेनिङहरू पश्चात म उच्च शिखर शिक्षालय बैसङक्याम्प मुस्ताङमा, जुन हाम्रो यस शिक्षालयमा हिमाल सम्बन्धी ट्रेनिङहरू हुन्छ, हिमालहरू 6500 मिटरका हिमालहरू आरोहण गर्ने क्रममा 2069 2022मा नेपाली सेनाको अगुवाईमा सफा हिमाल अभियान, नेपाली सेनाको अगुवाईमा सफा हिमाल अभियान सञ्चालन भएको थियो। जस अन्तर्गत मैले पनि सगरमाथाको हिमालमा क्लिन अप क्याम्पिङ सहित आरोहण समूहको योजना रहेको हुँदा 2079 वैशाख 29 गते बिहानको 7:52 विश्वकै सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्न सफल भएको थिएँ। यस विशेष कार्यक्रममा पाल्नुहुने सबैको अगाडि यो अनुभवहरू सेयर गर्न पाउँदा म साह्रै भाग्यमानी नै रहेछु कि भन्ने आफैले आफैलाई ठानेको छु। यो हिमाल भन्ने कुराहरू जति देख्दा हामीलाई मनमोहक र दृश्यमय लाग्छ, त्यो चुम्नलाई अलि कठिन नै हुन्छ कि भन्ने मेरो सानो अनुभवले बुझेको छु। हामीलाई नर्मल हिँडाइमा जति हाइट बढ्दै जान्छ त्यति नै विभिन्न बाधाहरू, हिमाली बाधाहरू भन्नाले तेज हावा, अल्टिच्युड, लेग लाग्नु भनेर बुझिन्छ, एभलान्च, क्राभास जस्ता बुझिन्छ। यी विभिन्न बाधाहरू र कठिनाइहरूलाई पार गर्दै जति पनि मञ्चमा आसीन आरोहीहरू हुनुहुन्छ, पक्कै पनि त्यो यात्रा सहज छैन जस्तो लाग्छ। साह्रै आफ्नो यात्रालाई जीवन्त या मरणन्तको जस्तो अवस्थामा पुगेर आरोहण गरेर शिखर चुमेका सम्पूर्ण आरोहीप्रति पनि मेरो हार्दिक नमन व्यक्त गर्न चाहेँ। साथै यस विशिष्ट उत्कृष्ट कार्यक्रमको माझमा यो एउटा उत्कृष्ट सम्मान जुन प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयबाट सहभागी गराउनुभयो, उहाँहरू सम्पूर्ण टिमलाई फेरि पनि कृतज्ञदेखि धन्यवाद गर्दै, हिमाल भन्ने चिज जति देख्दा सजिलो छ, आरोहण गरेर चुम्नका लागि एकदम कठिन छ भन्दै पुनः यस्ता आरोहीहरूलाई आउँदा दिनहरूमा पनि अब आउने आरोहीहरूले पनि अझ बढी निस्किनुहुनेछ। गण्डकी प्रदेश अन्तर्गत गण्डकी प्रदेशले पनि आरोहण क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ, गण्डकी प्रदेशले वर्चस्व लिएको छ भन्ने आगामी दिनहरूमा पनि यस्ता आरोही हुनुहुन्छ भन्ने सुन्न पाइयोस्। यो विशेष किसिमको सम्मान दिनुहुने सम्पूर्ण गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालय लगायत सम्पूर्ण हामी गण्डकीवासीलाई पुनः धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद देवी प्रसाद न्यौपानेज्यू। यो क्षेत्रको भौगोलिकता र अदम्य साहस नभइकन।
प्रदेशभित्रका पर्वतारोहीहरूलाई सम्मान र सहयोग गर्न पाउँदा खुसी लागेको छ। नेपालका अग्ला हिमशिखरहरूमा राष्ट्रिय झन्डा फहराउँदै गण्डकी प्रदेशको प्रतिष्ठा र गौरवलाई स्थापित गर्नुभएकोमा सम्मानित सबै पर्वतारोहीहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम केवल सम्मान प्रदान गर्ने औपचारिक समारोह मात्र होइन, यो साहस, समर्पण, अनुशासन र राष्ट्रिय गौरवको सम्मान पनि हो। गण्डकी प्रदेश सरकारले यसअघि पनि प्रदेशभित्रका हिमाल आरोहीहरूलाई सम्मान तथा सहयोग प्रदान गर्दै आइरहेको छ। नेपाललाई संसारमा चिनाउने सबैभन्दा ठुलो पहिचान सगरमाथा हो। अन्नपूर्ण, माछापुच्छ्रे, मनास्लु, धौलागिरी, नीलगिरी लगायतका हिम श्रृङ्खलाले हाम्रो गण्डकी प्रदेशलाई प्राकृतिक सौन्दर्य, साहसिक पर्यटन र जैविक विविधताको अनुपम धनी पनि बनाएको छ। हिमाल हाम्रो सभ्यता, संस्कृति, आस्था र जीवनका आधारहरू हुन्। हाम्रा नदी, हाम्रो पानी, हाम्रो मौसम र हाम्रो अस्तित्वसँग हिमाल प्रत्यक्ष रूपमा जोडिएको छ। हजारौँ वर्षदेखि ऋषिमुनि, योगी र साधु सन्तहरूले हिमालयलाई तपोभूमिका रूपमा स्वीकार गरेका छन्। हिमालको काखमा बसेर ध्यान, योग र साधना मार्फत ज्ञान, आध्यात्मिक शक्ति हासिल गरेको इतिहास हाम्रो सामु छ। आज विश्वभर योग, ध्यान र प्राकृतिक जीवनशैलीप्रति बढ्दो आकर्षणले हिमालको महत्त्वलाई अझ उच्च बनाएको मैले महसुस गरेको छु। स्वच्छ हावा, शान्त वातावरण र प्रकृतिको अद्वितीय शक्तिले हिमाली क्षेत्रलाई प्राकृतिक उपचार, मानसिक स्वास्थ्य, योग र वेलनेस पर्यटनको उत्कृष्ट केन्द्र बनाउन सकिन्छ। त्यसैले गण्डकी प्रदेशले हिमाललाई केवल पर्वतारोहणको गन्तव्यका रूपमा मात्रै नभई आध्यात्मिक पर्यटन, योग तथा वेलनेस पर्यटनको अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा विकास गर्ने नीति पनि लिएको छ। हामीले पोखरालाई नेपालको पर्यटन राजधानीको रूपमा घोषणा गरेका छौँ। अब हाम्रो लक्ष्य पर्यटकको सङ्ख्या बढाउनु मात्र होइन, पर्यटकको बसाइ लम्ब्याउने, पर्यटनको गुणस्तर अभिवृद्धि गर्ने र स्थानीय समुदायको आय आर्जनसँग पर्यटनलाई प्रत्यक्ष रूपमा जोड्न केन्द्रित हुनुपर्दछ। अहिलेको समयलाई पर्यटन क्षेत्रमा अफ सिजनको रूपमा लिइन्छ, तथापि पनि यही समयमा पनि पर्यटकीय राजधानी पोखरामा र गण्डकी प्रदेशका धेरै जिल्लाहरूमा पर्यटकीय स्थलहरू भरिभराउ छन्। भारतीय पर्यटकको उत्साहजनक आगमनका कारण यस वर्ष अफ सिजनमा पनि पर्यटकहरूको आगमन अत्याधिक बढेको छ। यहाँको हिमाल, ताल, हावापानी प्रकृतिको अनुपम उपहार हाम्रो लागि वरदान बनेको छ। यसलाई अझै व्यवस्थित गर्न हामी सबैको ध्यान जानुपर्दछ। गण्डकी प्रदेश सरकारले पर्यटनलाई आर्थिक समृद्धिको प्रमुख आधार मानेको छ। पर्यटन पूर्वाधार निर्माण, पदमार्ग संरक्षण, साहसिक खेलको प्रवर्धन तथा नयाँ पर्यटकीय गन्तव्यको विकास तथा नयाँ पदमार्गको विकास, निजी क्षेत्रसँगको सहकार्य तथा स्थानीय समुदायको सहभागितालाई सरकारले उच्च प्राथमिकता दिएको छ। हामी पर्वतारोहणलाई अझ सुरक्षित, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउने दिशामा निरन्तर प्रयत्नशील रहनेछौँ। पर्वतारोही, पर्वतीय गाइड, उद्धारकर्मी र हिमाली समुदायको योगदानको सम्मान गर्दै उनीहरूको क्षमता अभिवृद्धिका कार्यक्रम पनि प्रदेश सरकारले सञ्चालन गर्दै आइरहेको छ। जलवायु परिवर्तनले हिमालहरूमा पारेको प्रभावप्रति हामी गम्भीर हुनुपर्दछ। हिमनदी पग्लिने क्रम बढिरहेको छ। हिमाली क्षेत्रमा वातावरणीय प्रणाली परिवर्तन हुँदै गइरहेको छ। त्यसैले विकाससँगै संरक्षणलाई समान महत्त्व दिनु पनि आजको आवश्यकता हो।